ल हामी चाहिँ अहिले चितवनको सौरा आएका छौँ, दुई दाजुभाइ। ल हेलो भनिदिनुहोस्।
Hello hello.
ल अब चाहिँ हामी चाहिँ माथि यो चितवनको सौराको चाहिँ गैँडा हेर्न, के अरे गोइज हेर्न जानलाई हामी रुमसुम लिएर चाहिँ ठिक्क गरिसक्यौँ। ल अहिले चाहिँ हामी मेन चितवनको सौरा लेखेको ठाउँमा आइसकेका छौँ। हामी चाहिँ अहिले चितवन सौराको चाहिँ स्ट्रिटमा चाहिँ हिँडिरहेको छौँ। निकै नै रमाइलो भइरहेको छ। यो ल एकछिन राति बेला हिँड्दैछौँ, डुल्दैछौँ। अहिले चाहिँ हामी ऊ त्यहाँनिर छ नि, कहाँ फ्ल्यास हानिरहेको हुन्छ भने कहाँ हानेको छ? ल हामी चाहिँ अहिले सौराको चाहिँ उसमा चाहिँ हेर्दैछौँ।
नाइट एउटा फोटो खिचौँ न।
पज गर्नु मिल्दैन यो क्यामेरामा लानु पऱ्यो नि त, यसो तान्ने। त्यही मैले त्यही त भने गइ हो।
भ्याउदो हो।
खोइ त हामी अनुहार खोइ त।
हामीले यहाँ यो भक्तपुरबाट चाहिँ बोलाएर एउटा कलाकृति गरेर पनि यो काठको चाहिँ सबै कार्भिङ सक्यो। बस्नलाई नि।
माथि एउटा सिट, दुईवटा सिट राखिदिनु न त हामीलाई।
हजुर। ल है हामी चाहिँ डुल्दै डुल्दै छौँ। यो।
यस्तो नि त गाडी कस्तो गाडी जे पाइँदैन रहेछ।
नमस्ते साथीहरू, चाहिँ हामी चाहिँ हिजो चितवन सौरा आएको थियौँ र आज चाहिँ हामी चाहिँ जङ्गल सफारीको लागि चाहिँ यहाँ वेटिङमा छौँ। गाडीहरू हिजो नै हाम्रो बुक भइसकेको छ र अब चाहिँ हामी गाडीको वेटिङमा बसिरहेछौँ, कहिले आउँछ खोज्दैछौँ। यहाँको नजाराहरू चाहिँ हेर्न सकिन्छ, यहाँ है दामी छ, गाडीहरू गुडिरहेको छ र सौराको मेन चाहिँ पर रहेको छ, सौरा लेखेको जुन चाहिँ मेन पोइन्ट चाहिँ। र अहिले चाहिँ हामी चाहिँ हिजो राति चाहिँ होटल बत्ती चुलोमा चाहिँ स्टे गरेका थियौँ र मेरो साथमा चाहिँ दिपेश दुलाल मेरो आदरणीय दाई हुनुहुन्छ। दाई र म चाहिँ हिजो आएका थियौँ। ल हामी चाहिँ अब जङ्गल सफारीको लागि चाहिँ गाडीको वेटिङमा छु र गाडी आएपछि भेटौँला है त। ल हिजो चाहिँ मेरो बाइक चाहिँ यहाँ ल्याएर चाहिँ पार्कमा राखेको छ है। बाइकको हालत हेर्न सकिन्छ, पुरै धुलै धुलो, वास गर्नु पनि बेला भएको छ। ल हेर्नुहोस् यस्तै छ। अब पहिले चाहिँ अब हामी जङ्गल सफारी जान्छौँ, गाडी कुरेर बसेका छौँ। अब एकछिनपछि चाहिँ टक्क लाएर सट्ट लाएर गाडी चढेर सर बाघ हेर्न जानुहुन्छ। यहाँ जङ्गल सफारीको लागि चाहिँ गाडीहरू कुदेर कुदै छन् र हाम्रो गाडीको चाहिँ वेटिङमा छौँ हामी। म तल गैँडा चौक हात्ती चौक तलतिर छ।
सबतिरबाट हालेर आउने यसमा
अझै चाहिँ हामी वेटिङमै छौँ, स्वाइँ च्याट्ट लाएर जाउँला भने हो। ल हाम्रो जङ्गल सफारीको गाडी आइसकेको छ, अब हामी गाडी चढ्छौँ। ए बा अगाडि बस्छौँ, जाउँ दाइ जाउँ गुरुजी जाउँ।
बाघमै हो,
ल टक्क लाएर हामी चाहिँ दुईजना बसिसकेका छौँ है।
बाघसँग बसिरहेको छ, श्याम बाघसँग बसिरहेको छ।
तिमी चाहिँ जाने अब है बाघसँग बसेर बाघसँग
सफारी जानु पर्यो यार।
अब हात्ती चौक आउँदैन। ल अब चाहिँ स्वर्गमा पुग्यौ।
अघि भने अब हात्ती छोएर
ल हाम्रो चाहिँ यहाँ चाहिँ
गोप्रोबाट नबना न,
फोटो खिच्नु पऱ्यो अरे, हामी जान लागि गाडी चाहिँ यही हो।
एउटालाई फोटो खिच्नु भने फेरि हेर्न
भन दाइ, तपाईँ एक्लै एक्लै यो जङ्गल सफारीको लागि गाडी नै बुक गरिदिनु भएको एक्लैको लागि
ए एक्लै एक्लै जाने हो भाइ, 100 100 100 100 पर पर्सन।
हो? ल दाइ चाहिँ यहाँ सय सय भनेर चाहिँ खलासीको काम गर्दै हुनुहुन्छ यहाँ जङ्गल सफारीमा पनि। ल हामी चाहिँ हात्ती चोकमा आएको, हात्ती चोक त होला नि यसो।
अनि यहाँ बाघले झ्यापै पार्दैन हामीलाई?
पार्दैन नि, यो अलिक ढोका हुन्छ।
ए
ल यहाँ चाहिँ हाम्रो काठमाडौँबाट चाहिँ दाइहरू पनि आउनुभएको रहेछ, दाइहरूसँग पनि भेट भइसकेको छ।
म्याउ
ल ल अब हामी चाहिँ अब मान्छे जम्मा हुँदैछौँ र हामी चाहिँ सर साइड हात्ती हेर्न जाँदैछौँ।
त्यही त भन, हेर्नु न के गर होला भने यस्तो।
ए हात्ती रे बाघ। हावा होइन, जति छिटो खान सकेन त्यति राम्रो हुन्छ। हेर्न साइकल कति राम्रो रेणुको के होइन बाई बाई।
रेणुको होइन नि फेरि, तिमी पनि भाइ भक्तपुरको बुलबुला देखेर मेरो पालै मुटु लग्यो भने जस्तै हो क्या यो रेणु भन्नु त।
रेणुको एरिया पर्दैन।
जङ्गलबाट उता पारी हो नि, उता त हो नि।
बाहिरको
अहिले यो सफारी गएको भर्खर सुरु हो।
ल हामीले चाहिँ अहिले चाहिँ गैँडा देख्यौँ, उहाँ पल्ला चाहिँ उहाँ गोप्रोले चाहिँ देखिँदैन होला।
गैँडाको ढाडमा अहिले हामी फर्केपछि चिया खानुपर्छ। गैँडाको ढाडमा चढेर नि
चट्ट लाएर यो
पुरा
अब यहाँ के देखियो?
हाल्नु भनेको छ।
ल मान्छे हाल्न आयो यहाँ। अब यहाँ आधा घन्टा बस्नुपर्ने भयो।
हल्ला नगरौँ न।
छोरालाई
अगाडिको पोथी, पछाडिको भाले।
ल हामी चाहिँ जङ्गली भाले र के अरे कालिज देख्यौँ, भाले र पोथी।
चरा प्रजातिमा चाहिँ भाले राम्रो हो नि।
जान।
यो चाहिँ हाम्रो भाले पिकक, भालेको चाहिँ प्वाख लामो जङ्गली हुन्छ भने पोथीको चाहिँ प्वाख हुँदैन, घाँटीमा हरियो हरियो हुन्छ। यो चाहिँ अनि उडेर यो धने।
अँ
नाम हो यसको भने।
यो मुन्जारी ओरिएन्टल पाइड हर्न।
ए बस बस बस, हेर्नु हेर्नु हेर्नु, नाच मजुर नाच।
भाइ
टाइममा फिमेललाई इन्ट्रेस्ट गर्छ।
म त तपाईँ भरे हाल्दैन है। हो नाचो नाचो नाचो।
बाघ देख्नु पाएको होइन? हो ल हो ठिक हो।
स्माइल।
यहाँ चाहिँ यता जाने बाटो नि बिच छ यहाँ बाटो
गाई त हो त्यो।
के छ भने त्यो टिकटमा आर्मीको त्यो मेन आर्मी त्यहाँ चाहिँ कल गरेर चाहिँ अनि माथि चढ्यो। हो पहिला त यार ढिलो थियो यार, मिटिङ टाइम भयो, मिटिङ गरेर चाहिँ आउँछ यस्तो सब देखिरहेको थियो यार। कहिले के गर्छ होला यार। एरिया हो यार, के भन्नु थाहा
पहिले पहिले बिहे गरेर मान्छेलाई साइकलमा बुढी राख्दाखेरि कति आनन्द आउँछ।
हाल्न जानु।
हो नि।
पहिले पहिले त्यति दाइजोमा साइकल लिनु भयो नि।
यहाँ चाहिँ
यो चाहिँ खास हाम्रो टावर नाइटको लागि बनाएको।
यहाँ हेर्नु।
हाम्रो सरकारले आधी सरकारी आधी चाहिँ सामुदायिक परेको भएर चाहिँ सरकारी जग्गामा चाहिँ त्यस्तो बनाउनु पाइरहेन।
त्यो चाहिँ आर्मीहरू पनि ब्यारेक बनाउन लाग्यो क्या आवश्यक।
त्यो बनाउन पनि त्यो बनाउँदा बनाउँदै रोकिदिएको यसलाई।
के किन के को लागि बनाएको थियो त्यो?
टावर नाइट राति बस्न।
गैँडा देखियो है गाइस, गैँडा
सिंह भएको भाले होइन।
हो।
यसको लामो एक वर्ष नै हो नि यो।
आफू चलाउने, आफू घरको आफू। अहिले चरा देखाउनु पनि चालु गरेको।
हजुर,
यो चाहिँ हामी सुनको चम्चे चरा भन्छ, यो चाहिँ चर्के बाघ।
बाघ बाटो रहेछ यो 1600 गाउँ भनेर देखिँदै देखिएन।
बाघलाई नि सेक्युरिटी फिल हुनु पऱ्यो नि उसलाई देखिनलाई। यो पातलो रुखहरूमा कहाँ आउँछ त बाघ? उसलाई नि
6-700 आडा तिरेर बाघ हेर्न आएको तिमीहरू भनेर 1800 गर्नु
इन्सेक्योर फिल गर नि त।
इलेक्ट्रिकमा आएको भए चाहिँ देखिन सकिन्थ्यो कि, त्यो साउन्डले गर्दा बाघ भागिहाल्छ। अहिले त सबै त्यो राइनो एप्पल मात्रै रह्यो यहाँको जङ्गल।
यसलाई हामी चाहिँ यसो घुम्दैछौँ यो पोखरीतिर जिप सफारी आएर एकछिन।
यो त मसला राख्ने जस्तो हो दिदी।
ल अहिले चाहिँ हामी जिप सफारीको चाहिँ अन्तिम स्टेसनमा आएका छौँ। यी जिपहरू चाहिँ यसरी यहाँ आएर पार्क हुन्छ। यो चाहिँ मध्यभरि युजकोमा हो, तर सरर पढ्न सक्नुहुन्छ। हामीले चाहिँ फोटो सेसन कार्यक्रम चलिरहेछ, फोटो खिचिरहेछौँ।
खिच यता खिच, त्यहाँबाट यता खिच।
फेरि
हो गाडीहरू आउँदैन, चित्त नआएर सफारी गरेर
तर त ज्याकेट राम्रो होला कि मान्छे राम्रो होला कि के होला, बिचमा पार्नुपर्छ। ल
1x 2x त्यहीँ छ नि,
भइगयो नि त,
1x 2x त्यहीँ छ नि, गाडीहरू आउनु परेन।
गाडीहरू आयो। ल अब चाहिँ हाम्रो चाहिँ माथि चाहिँ बसाइ चाहिँ सकिएर चाहिँ अब चाहिँ हामी गाडीमा चढेर चाहिँ टक्क लाएर फर्किनुला।
खै मेरो गाडीमा
टक टक टक
कुन चाहिँ ब्यागबाट झारेर आफ्नो सामान खाइ हुँदैन क्या।
हामी यताबाट उक्लिनु मिल्छ नि है, यताबाट उक्लिनु न। यो चाहिँ सौराको चाहिँ मेन पोइन्टको चाहिँ अहिलेको चाहिँ बिहानको भ्यू हो।
तर हेर्न त
उता चाहिँ चराहरू छ, उता चखेवाहरू छ, उता गोहीहरू लड्किरहेछ, बसिरहेछ, त्यत्तिकै बसिरहेछ। यो चाहिँ चितवन नेसनल पार्क एरियाको चाहिँ भित्रको एरिया हो। र सौर्याको मेन पोइन्टहरू भनेको चाहिँ यिनीहरू नै हुन्, मेन हब भनेको। अहिले चाहिँ बिहानको 11 बजे 10:30 बजेतिरको चाहिँ भ्यूहरू यस्तो छ। र हामी चाहिँ यहाँ चाहिँ लगभग हिजो आएदेखि यतै यतै नै बसिरहेछौँ, हेरिरहेछौँ, डुलिरहेछौँ। यहाँ नि यसमा नि बुट्टामा नि गैँडाहरूको बुट्टाहरू रहेको छ, उता हात्ती रहेको छ। यसरी नै हामी हिँडिरहेछौँ, हिँडिरहेछौँ। अहिले चाहिँ हामी चाहिँ हेटौँडाको चाहिँ रुमबाट चाहिँ च्याट्ट लगाएर चाहिँ हाम्रो चाहिँ रुम टुर देखाउन चाहन्छु तपाईँहरूलाई। यही हो टक्क लगाएर।
मच्छर आउँछ भनेर
ल हाम्रो चाहिँ रुम टुर यही हो। यहाँ टिभी छ, यहाँ छ बाटो छ, यहाँ छ हाम्रो सामानहरू छ, सिङ्गल सिङ्गल बेडका दुइटा बेडहरू छ, यही छ। ल हामी चाहिँ अब चाहिँ हेटौँडा बजार एक्सप्लोर गर्ने जाँदैछौँ।
हामी चाहिँ यो हेटौँडा बजार डुल्न लागेको गाइज, रमाइलो छ यार ठाउँ त। ट्रक लाएर हामी दुईजना चाहिँ ट्रक ट्याक ट्याक हिँड्नु भएको सुरुमा यस्तो छ यार। साथी खाइदिने कि के भने खाइदिउ न, त्यो खाइदिउ न भने।
के भने खाइदिउँ खाने अब त्यही खाने भात खाने
अँ अब आज भात त यस्तै यस्तै चिज खाएर अगाइयो भने त भात किन खानु पऱ्यो यार।
भात किन खानु पऱ्यो?
अँ
के खान्छ र? के डाँडा हो कि के हो त्यो कति
हँ
त्यो
जुन होला नि।
कहाँ जुन कहाँसम्म हो खाने?
यो चाहिँ ठेकी चोक रहेछ, ठेकीको मजाले बनाएको रहेछ हेटौँडाको। माहौल यस्तै छ, बजार सुनसान जस्तै छ। आउन
नि यताबाट होइन कि उसबाट हिँड्नुपर्छ कि माथिबाट, यस्तो रोड रोडमा हिँडेर चाहिँ
कताबाट त कहाँबाट छिर्ने त? ल हामी चाहिँ अहिले होटल यहाँ बस्ने कि आज?
राम्रै आउँछ।